माइला भाइ बसेछ है, यहाँ देख्न सक्नुहुन्छ जसको पोका यो चाहिँ हिजो रातिको सुतेको नि त, त्यही भएर अल्लाह लु सुहाएछ लु। यहाँ तिनजना दाजु भाइहरूको पुरा लुडो खेलाइ मचिँदैछ क्या। कति देखिँदैछ, यसरी दुःख गरेर लिएको छु। सहरमा बस्ने मान्छेलाई गाउँको कथा व्यथा के थाहा। साथीहरू हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि नि, हामी चाहिँ होइन, हाम्रो बुवा आमाले हामीलाई धेरैजना जन्माउनु भएको छ, खुसी पनि लाग्छ किन भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। जहिले पनि अन्न चाहिँ यसरी यसरी उकालोबाट यसरी पोखाउनु पर्ने हुन्छ। साथीहरू तपाईँहरूकोतिर के कति फलो धान, प्लिज लाइक कमेन्ट गरिदिनु होला। आमामामा कत्रो लाएको त्यत्रो सक्छस्?
यो
अँ सक्न आँटेँ। अनि नि साथीहरू म तपाईँहरूलाई एउटा जानकारी दिनु आँटेको छु छोन्टामा।
यहाँ यी भारी बोकिरहेको छु, अब घर जानु लागेको छु म चाहिँ पुर्याउनुको लागि एक टिप भनिकिन यता पनि
यता good morning, good morning.
एकदम ठिक छ हाम्रो।
त्यो बाटो छ क्या, बाटोहरू पुरै ढुङ्गा घारी मात्रै छ तपाईँको।
कोही भर्खर उठ्दैछ यहीँ, ओ
मामा यहाँ सुत्नु भएछ हाम्रो दाजुहरू, कति आनन्द आएछ त हेर्नु त साथी, होइन?
आनन्दै हो।
सेवा साथीहरू नमस्ते, स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। चियाको चुस्की सँगसँगै आज चाहिँ मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई स्वागत। अनि म यो राख्छु ल चिया। अनि साथीहरू आशा गरेको छु युट्युब परिवारहरू चाहिँ सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ होला होइन। अनि म चाहिँ माइत आएको छु, तपाईँहरूलाई थाहा नै छ। अनि साथीहरू हिजो चाहिँ धान उयो गर्दा गर्दा यति धेरै गाह्रो भयो होइन। अनि त्यस पछाडि त्यो भिडियो त हेरि नै हाल्नुभयो। अनि आज चाहिँ धान ओसार्ने कार्यक्रम इत्यादि छ क्या, त्यो भिडियो हुनेछ होइन। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नु भने नभुल्नुहोला, किनभने नयाँ नयाँ भिडियोहरू चाहिँ हजुरहरू सामु सजिलै आइपुग्छ नि त। अनि सो साथीहरू आजको दिन चाहिँ के कसरी बित्दैछ त भनेर चाहिँ तपाईँहरूले थम्बनेल र टाइटलबाट पनि थाहा पाइ नै हाल्नुहुनेछ। आज चाहिँ धान थन्काउने अनि यताउता काम छ, म तपाईँहरूलाई देखाउँछु। हिजो चाहिँ रात परेर अलिक मजाले देखाउनु पाइएन है त साथीहरू। ल यति भन्दै यो भ्लग चाहिँ स्टार्ट गरौँ। Let's see यदि हजुरहरूलाई मेरो भिडियो चाहिँ के कस्तो लाग्दैछ कुनी लाइक र कमेन्ट गर्नु भने नभुल्नु होला है त। अनि गाडी पनि ब्याकग्राउन्डमा बजिरहेको छ क्या, गाडी जाने टाइम भयो नि त। अनि हिजो चाहिँ गलियो लास्टै। सो साथीहरू भर्खर चिया खाँदैछौँ, बबाल छ। यताको मेरो यताको भ्यू देखाउँछु, हेर्नु कस्तो दामी छ नि है। मेरो घरदेखि देखिने भ्यू यत्तिको देखिन्छ ल साथीहरू। हाम्रो चाहिँ यहाँ धान उयो लोड हुँदैछ, धान मतलब ढुकुटीमा लाउने कार्यक्रम चलिरहेको छ साथीहरू।
यता एरिया सरिन्छ भनेको यतापट्टि खुट्टा पनि जम्मै फाल्यो बाहिर धान।
यहाँ चाहिँ अलिक अप्ठ्यारो छ क्या। सानलाई त्यहाँ देखा देखा ल।
हाम्रो धान चाहिँ अहिलेसम्मको आएको यति आधी हुँदैछ, आधी पनि भएको छैन, पर आधी भन्दा बढी छ। कोही भर्खर उठ्दैछ यहीँ, ओ यता कोही रमित हेर्दै हुनुहुन्छ,
यस्तै हो साथी, यस्तै हो होइन। माइत आउँदा यतिको त हुनुपर्छ।
कोही यता रमिता छ फेरि।
रमिता प्लिज लेकिन
हामी चाहिँ यता फेरि यता हामी चाहिँ पसिनै पसिना भइन्जेल यहाँ काम गरिरहेको छु। ढिकुटीमा पो नट्ला जस्तो छ साथीहरू, अब कहाँ ढाक्नु पर्ने हो, कृपया भनिदिनु होला। धान भरि नै लागेको छ नि यत्रो ढिकुटीमा पनि। अनि उचाल यहाँ छिटो लु, अब म पनि अब यहाँ उचाल्ने बेला भयो कि ल यतिमै झरोस्।
यत्रो यत्रो बोरामा हेर्नु न साथीहरू, साँच्ची भनेको आम्मामा कत्रो कत्रो बोरा बोक्नुहुन्छ। अनि
म भरिभरि बोक्दैछु, दुई भाइले त
आदि अहिले हेर्नु म देखाउँछु नि ल साथी।
बोक्यो यसमा भरि।
साथीहरू म तपाईँहरूलाई हाम्रो धान भएकोतिर लाँदैछु, हेर्नु ल यस्तो छ बाटोहरू चाहिँ। एकछिन गएर आउने हो। अनि त्यस पछाडि चाहिँ खानाहरू सब्जीहरू पकाउनु पर्ने मेरो काम चाहिँ रहेको छ है त। हेर्दै गर्नुहोला। यहाँ हाम्रो सुँगुर बाँध्ने ठाउँ छ। अनि यो भोगटेको रुख हो, भोगटेको रुख चाहिँ को कसले खानु जान्नुभएको छ उहाँहरूलाई मात्रै थाहा छ। यो बोट देख्दा मिस गर्नुहुन्छ। अनि बाटोहरू चाहिँ यस्तै छ है साथीहरू, यस्तै नै हिँड्नुपर्ने हुन्छ क्या, यस्तो छ। यो खोला कटेर चाहिँ पारी छ क्या हाम्रो खेत चाहिँ गाह्रो छ। यस्तै बाटो, यही बाटो धान ओसार्नु छ हाम्रो दाजुहरूले। हिजो चाहिँ लिएको थियौँ नि, मैले पनि बोकेको थिएँ होइन। अनि आज बोक्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि खाना सब्जी पनि गर्नुपर्ने हुन्छ नि त। म अनि कान्छी पनि छ क्या मेरो बहिनी, त्यही भएर अलिक सजिलो हुन्छ।
अनि साथीहरू यस्तै छ, ढुङ्गाहरू छ, के भन्नु र, यस्तो कति मिनट लाग्छ हौ, कम्तीमा पनि 10-15 मिनट लाग्छ क्या हिँड्दा, यसरी हिँड्नु कुद्दा मात्रै हो यसरी। अनि साथीहरू म देखाउँछु त्यहाँ के के गर्दै हुनुहुन्छ, सबैजना यतै आउनुभएको छ क्या। बाटोहरू चाहिँ यस्तै छ है साथीहरू, सजिलो छैन नि धानको भात खानु साथीहरू, गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ होइन। त्यही नै हो साथीहरू। यहाँ पनि म चाहिँ सघाउन आएको थिएँ क्या, अनि तर सघाउन आएको थिएँ, तर सघाउनुभन्दा धेरै खानु छ होइन। अब के भन्नु, त्यो बाटो छ क्या, बाटोहरू पुरै ढुङ्गा घारी मात्रै छ तपाईँकोमा साँडे। ओ हाम्रो जेठा दाजुले ल्याउनु हुँदैछ, देखाउँछु ल। रिसाउनु चाहिँ हाम्रो दालबारीहरू उखेल्ने बेला भएको छ क्या, त्यही धेरै काम छ। हेर्नु जेठा दाजु, good morning, good morning, good morning.
एकदम ठिक छ हाम्रो। Morning morning.
रिसले साथीहरू यस्तै छ। यहाँबाट यही हो खेतमा म आइसकेँ, अनि कुद्दैछु, रनिङ गर्दैछु। अनि साथीहरू आमामा यहाँ सुत्नु भएछ हाम्रो दाजुहरू, कति आनन्द आएछ त हेर्नु त साथी होइन।
आनन्दै हो,
अनि यत्रो यत्रो बोक्छ यो, कति गरौँ पो छ त साथीहरू।
सुत्ने मान्छेलाई थाहा छ आनन्द हो कि के हो।
यसमा राति यति गाह्रो भयो नि, आम्मामामा यस्तो कस्तो नमिठो भयो। पुरा बुवाले बनाउनु भएको अरे, अलिअलि चाहिँ बनी, अझै बनाउनै पर्ने हुन्छ यो चाहिँ। ठेल्नु कि ए भर्नु हुँदैछ, भर्दै बुवा हाम्रो धान चाहिँ यति पनि भर्दै।
कति बोरा होला यहाँ?
ए अनुमान कति जति आउला आयो?
100 मुरी जति।
100 मुरी, 100 मुरी जति भएछ साथीहरू।
सय मुरीको रस यति मात्रै हुन्छ, यसको त
पर पनि थुप्रेको छ नि त।
3 भाग 4 भाग पो चाहिन्छ।
कति फलो हाम्रो धान कमेन्ट गर्नुहोस् साथीहरू।
फलेकै हो?
फलेकै हो आमा, फलेकै हो,
आमालाई सोध्नु त फलेको हो कि होइन अरे? यता फर्केर भन्नु त।
फलेकै हो धान योभन्दा कति होइन?
हिसाब मात्रै भएको थियो।
धान पनि सुकाउनु पर्ने हो नि त, त्यही भएर।
हाम्रो आमै उता चाहिँ पुरा त्यहाँ के दाल कि के के लाउँदै हुनुहुन्छ को नि, अनि त्यही भएर अब म चाहिँ अब यहाँ यी भारी बोकिरहेको छु, अब घर जानु लागेको छु म चाहिँ पुऱ्याउनुको लागि एक टिप भनिकिन
रोज चामक मात्रै खैला भन्नु त होइन।
यता हौ त्यो काम गर्नु थालेँ, यो चाहिँ सुकाउनु
यता पनि
ल खै कति
यति
पर्ने अरे नि त,
भयो?
छैन है भरि त्यो अनुमान
सुकाउनु पर्ने अरे नि त, भराएर भरि
भरि।
गाह्रो छ, गाह्रो छ साथीहरू।
बस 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 बस।
यति यति अनुमानले अरे यहाँ हेर्नु
लाग्ने हुन्छ कि
सुकाउनु पर्ने हो नि त, त्यही भएर अब जतातता छर्दा
त्यो सबैले ताला खाला हौ।
हाम्रो बुवालाई चाहिँ नि यति सफा काम गर्नुपर्छ कि चप्पलहरू त्यता केही पऱ्यो भने
खोइ त्यो चप्पल यता।
मार्नुहुन्छ। त्यस्तै छ है आमा। धान फलाउनु भयो, कस्तो फिल हुँदैछ त? मजा आयो?
बेचेर जानुपर्छ होला हौ कतातिर।
कता विदेश जानुहुने बेचिवरी?
के बाबुले भयो।
पुग्यो भने लोस् न हौ, पाकोले भने
थाइल्यान्ड घुम्नु जानुहुने?
ए बसेर पनि हुने छैन के।
थाइल्यान्ड घुम्नु जानुहुने? साथीहरू यदि तपाईँहरू हाम्रो धान किन्ने इच्छुक हुनुहुन्छ भने सम्पर्क नम्बर चाहिँ छोडेको हुँदिनँ, मलाई नै फलो गर्नु होला होइन आमा? अनि बेचिकन आमा चाहिँ थाइल्यान्ड घुम्नु जानुहुने अरे आमा र बुवा।
आम्मा पारा फेरि परि परि भन है।
साथीहरू यस्तै छ है जिन्दगीको गोरेटोमा, यस्तै छ।
लाग्ने हो कि
काम नगरी माम खानु पाइँदैन, मामको लागि काम गर्नै पर्ने हुन्छ।
कति डालो भयो अब हिसाब दुई अघि मैले सँग 3।
दुई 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 भइसक्यो तपाईँकोसँग 3 हो। छ्या, त्यस्तो हिसाबमा हामी फेल भएको।
यहाँ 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 आमा।
यहाँ भर्दैछु, हाम्रो दाजु यहाँ पर बोकेर जाँदै हुनुहुन्छ। एकछिन सघाउने हो अनि गएर खाना सब्जी बनाउनु पर्ने हुन्छ है साथीहरू। साथीहरू तपाईँहरूकोतिर के कति फलो धान, प्लिज लाइक कमेन्ट गरिदिनु होला। कति भनेर यस्तो थाहा हुन्छ नि त कुन ठाउँमा चाहिँ धेरै धान फलेछ त। मलाई लाग्यो कि यो ठाउँमा, तपाईँहरूलाई लाग्न सक्ला मेरो ठाउँमा चाहिँ धेरै फलो भन्नेहरूले कमेन्ट गर्नु ल।
ल साथीहरू भरिँदैछ होइन, तिन मुरी भरिसक्न
उठाएर आउँदैन हो।
ताप्दैन बोखा छ होला है।
आँटेँ। अनि नि साथीहरू म तपाईँहरूलाई एउटा जानकारी दिनु आँटेको छु फोनपामा।
बोरा बोरा
ए यति चाहिँ एक मुरी अरे यो, अनि यस्तो लाने, अनि जहिले पनि धन ए जहिले
एक बोरीतिर।
खक्रो टुमाटो
पनि अन्न चाहिँ यसरी यसरी उकालोबाट यसरी पोखाउनु पर्ने हुन्छ अरे, झार्नु पर्ने होइन बुवा।
यसो ल्याउने।
उँधो उँधो तल यस्तो यस्तो म देखाउँछु र यस्तो गरियो भने चाहिँ अन्न पोखिन्छ अरे भन्ने रही आएको रहेछ क्या उहिलेको भनाइ हो कि होइन? तपाईँहरूले कसरी गर्नुहुन्छ धान सुकाउँदा होस् होइन, ढुकुटीदेखि निकालेर धान सुकाउँदा जहिले पनि बोरामा होस् या जेमा उत्तरतिर उत्तर दिशातिर चाहिँ यस्तो गर्नुपर्छ अरे साथीहरू। बुवाले फर्स्ट टाइम म चाहिँ सुन्दैछु बुवाले भन्नुभएको, बुवा पुरा उहिलेको मान्छे हो नि त, दिनुहुन्न क्या, मार्नुहुन्छ अनि यस्तो गर्नुपर्छ अरे। ओह्रालो गर यस्तो गर भने चाहिँ सबै धन बगेर जान्छ भनेर आएको छ हो होइन साथीहरू? कमेन्ट गर्नु पर्यो होला पनि जस्तो लाग्यो हो कि होइन है साथीहरू? उही त्यही नै हो, बाधा जस्तै लाग्यो हौ पर नि।
ल यसले त फेरि कति
त्यति ठ्याक्कै पुगेको म भिडियो बनाउनलाई राखेको थिएँ।
15
अनि मुढा चाहिँ माकुलो
यसले त साथीहरू हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि नि, हामी चाहिँ होइन हाम्रो बुवा आमाले हामीलाई धेरैजना जन्माउनु भएको छ, खुसी पनि लाग्छ किन भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। यति धेरै यसरी हामी भाउजूहरू सबै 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 गर्दा 20 जनाभन्दा धेरै छौँ एकै घरको। अनि के भन्नुहुन्छ साथीहरू, हामीलाई खेताला केही चाहिँदैन, हामी कडा हो। हाम्रो दाजुभाइ गरी 4जना हो, अनि हामी 2जना चेली। आमामा चेलीहरू त बसी बसी खुवाउँछ नि हौ माइतीहरूले।
मान्छेले सुन्दा लाज पो त होला।
माइतीहरूले बसी बसी खुवाउँछ साथीहरू, तपाईँहरूको छ त? हामी त कस्तो भाग्यमानी छैन बुवा?
यो माथि उठा त, यहाँ
बुवा र आमालाई त धन्यवाद दिएर चाहिँ चट्टसँगले घुम्ने कुर्सीमा राख्ने नि मेरो माइती राजाहरू होइन भने यहाँ।
यो माथि बिँडमा लगेर लाउनु।
साथीहरू धन भित्राउँदाखेरि चाहिँ खुसी भएर भित्राउनु पर्छ अरे, हो कि होइन? कमेन्ट गर्नु होला। त्यो पनि हाम्रो बुवाले भन्नुभएको, कहिले पनि रिस राख होइन, रिसाउँदै यसरी गले उसरी भनेर चाहिँ गर्नु हुँदैन अरे के, धनले पनि सराप छ अरे, हो कि होइन है?
त्यो परालमा उता उता उ त्यहाँ माथि हौ माटो झर्छ हौ, ग्यासै झर्दैन
हाम्रो बुवा चाहिँ उहिलेको मान्छे हो नि त, शशी, उहिलेको शशीमा हामी मान्नुपर्ने हुन्छ होइन।
त्यो डालोको ल्यायो।
अनि के गर्नु त, यस्तै छ साथीहरू। गाउँघर भनेको एकदमै रमाइलो हुन्छ, तपाईँहरूलाई थाहा नै छ होइन। सहरमा बस्ने मान्छेलाई गाउँको कथा व्यथा के थाहा। यो चाहिँ मेरो डाइलग, तपाईँहरूलाई अलिकति ल माइन्ड नगर्नुहोला। अब चाहिँ म गएर खानासाना बनाउँछु है त। हाम्रो दाजुहरू काम गर्नुहुन्छ, म पनि लगेर जाने। यहाँ 3 मुरी भरेँ मैले, म एक्लैले भरेको साथीहरू। अनि यहाँ पनि भरिदिँदै थिएँ, अनि अलिअलि भिडियो चाहिँ गऱ्यो, त्यही नै हो साथीहरू, हेर्दै गर्नुहोला। र बुवालाई त अब कसैले छुनु सक्दैन नि साथीहरू, किन भन्दा यति धेरै अन्न भित्राउनु भएको छ। आमा यो भुजाको बोरामा कति अट्छ होला हेर्ने, 10 केजीको भुजाको बोरामा सानो सानो बोक्दैन। म चक्क पर्छु मेरो दाजुहरू, मेरो माइतीहरूलाई मान्नै पर्छ त्यो कडाइ।
कि
ए हाम्रो जेठो दाजु साथीहरू एक मुरीभन्दा धेरै जान्छ अरे यो बोरामा, गाह्रो।
लगाएर बोक्ने बोक्छु।
5 डालो कति टिप ओसारिसकेको सबै गरी चाहिँ साँच्चै
हामीले 50 बोरा तिनजनाले।
50। अब 3जनाले 50-50 बोरा चाहिँ ओसार्नु भएछ। अनि त्यहाँदेखि अब फेरि बाँकी रहेको यति छ होइन, 13 केजीको
अब यहाँ 2-3 बोरा छ।
होला त्यस्तै है साथीहरू। टन्न टन्न धान त फलेकै भन्नुपर्छ है त।
रोप्ने मान्छे अनि को हो? अनि फल्दैन आएको
आम्मा त चाहिँ थिइनस् नि फेरि रोप्दाखेरि कुरा गर्छ, काम गर्ने कालो मकै अरे भालु हुनु नखोज ल, राम्रै ऊ थियो अरे रोप्दाखेरि आएको थिइस्, आइनस् नि त रोप्दा आइनस् कुरा गर्छ।
आएको नि अनि यत्रो रोपेको
आइज कि खर्च पठा यहाँ मान्छे लाउनु भन्दा पनि झोक्नाले पत्ताएन।
बुवाको गुनासो, बुवाको गुनासो
भिडियो हाले बिग्रिसक्यो
बिजी पैसा जति खोइ अहिले चाराना छैन पासै छैन।
स्याउनु कसो गर्नुहुन्छ अरे।
खै।
सानो थुप्रेको छैन यो रास, कहिले चाहिँ यस्तो सम्ठाउनु पर्ने हुन्छ होइन।
तिनीहरू छराउने हो।
अनि त्यहाँ पछाडि यताको भ्यू चाहिँ यस्तो छ है साथीहरू, वरिपरि म देखाएँ क्या।
बाबुले त्यहाँ अर्को ठाउँमा नि भयो।
यो चाहिँ अबारोको बोटो, यहाँ पर घाम, त्यस पछाडि यस्तो छ। यहाँ माथि जुन हो कि के हो यो साथी, जुनै होला, जुन पनि अस्ताएको छैन। त्यस पछाडि यता देख्न सक्नुहुन्छ, यताको भ्यू यस्तो छ। यता तलतिर गाउँ छ, यता जङ्गल छ, अनि यता पर गाउँ छ, यता माथि पञ्चमी हो। त्यस पछाडि यो चाहिँ हाम्रो खेतबारी हो। यस्तै छ है साथीहरू।
अनि म यता छु साथीहरू, एकदमै रमाइलो फिल भइरहेको छ किनभने आफ्नो फ्यामिलीहरूसँग यसरी बोक्नु पर्छ। आमामामाले कत्रो भारी लगाएको,
एक टिप पनि
ओखरा पर लाग्नु पऱ्यो भने खोक्नु होला, म के आफूले धान काट सजिलो होला हौ।
आमामामा कत्रो लगाएको त्यत्रो सक्छस्?
यो छि
अँ हट साथीहरू, हट मेरो माइतीहरू, म भन्दैछु नि कसले लट्ठी टेक्दै म त छक्कै पर्छु, नसकी नसकी चाहिँ किन होला, टक्ना नै देखाउनुहुन्छ रिस उठ्छ म त। सक्नुहुन्छ यो चाहिँ मेरो साइला भाइले यहाँ हेर्न उयो बनाइदिएको अरे बोक्ने ठाउँ।
त्यतिर बाहिर होस् है उठाउँदै उठाउँदै हाल्नु
गए यो चाहिँ धान बोकिँदैछ है साथीहरू।
र त बाहिरै होस् अब लिएर बसाइ भनेको।
यी दुईजनाको भारी यता लडिबसेको छ, यता उठाउँदै हुनुहुन्छ। म चाहिँ जानु पर्यो अब, यो पुऱ्याएर चाहिँ खानाहरू बनाउनु पर्ने हुन्छ नि त। आइ अप्ठ्यारो हुन्छ कि क्या हो, यसले कुन खालको भारी बनाइदिएको हो को नि, नाम्लो नभएको कारणले गर्दा यसरी बोक्नु परिरहेछ। त्योहरूले पुराएँ यहाँसम्म बाटो भन्नुहुन्छ भने यस्तो छ है। म जाँदैछु, अप्ठ्यारो हुँदो रहेछ नि त हौ साथी, यस्तो खालको भारी बोका, अनिकालको भारी बोकाइ गाह्रो छ बाटो त्यस्तै। यस्तो छ बाटो हेर्नु, यसरी पुरै सिँढी चढ्नुपर्ने बाटो। भाग्यमानी मान्छेले मात्रै यस्तो धान बोक्दा सिँढी चढ्ने बाटो पाउँछ होला सायद। साथीहरू यी मेरो भारी भारी साथीहरू भारी देखिँदैछ, यसरी दुःख गरेर लिएको छु। ए सजिलो त सजिलो हुँदो रहेछ, यो बाहिरै राख्ने हो के भन्नुहुँदैछ कता साथीहरू उठाउनु हुँदैछ।
लु लु बाहिर।
सबै
अँ सबै अब सक्छ होला, यहाँ माथि चढ्छु ल। चढ्ने पनि दम हुनुपर्ने रहेछ है ढुकुटीमा। लु लु साथीहरू धान भरियो गर्नु होला नि त। ल अब हेर्दै गर्नु ल, गले अहिले चाहिँ मान्छे बहिनी चाहिँ पुरा काम गर्दैछ। गलियो कान्छी के छ तातो चिसो के दिने गरेको छ काम गर्ने कामदारीहरूलाई। साइला भाइ बसेछ अरे यहाँ देख्न सक्नुहुन्छ, जसको पोका यो चाहिँ हिजो रातिको सुतेको नि त, त्यही भएर अल्लाह लु सुहाएछ लु मान्छे जस्तै लम्बु भारीमा। यस्तो बाटो हेर्न, बाटो यस्तो यहाँ त यताबाट जानुपर्छ। त्यत्रो भारी बोक्नु सक्नुहुन्छ तपाईँहरू, मेरो युट्युब फ्यामिलीहरू सक्नुहुन्न होला, म जस्तै हुनुहुन्छ होला तपाईँहरू पनि, तर कुनै कुनै त बडेमान पनि हुनुहुन्छ होला कोही त होइन। त्यो त्यहाँ पर देख्नुहुँदैछ नि हाम्रो दाजु आउनुहुँदैछ, यस्तो बाटो छ कि सिँढीवाले क्या आउनुहुँदैछ, सकि नसकी हेर्नु है म देखाउँछु। यही बाटो अघि म पनि आएको, भारीले बिचरा थिच्यो। कति रिस उठ्छ होला नि साथीहरू काम गर्दाखेरि यसरी भिडियो गरिदिने हुँदा, के गर्नु आफ्नो बहिनी कुट्नु पनि नमिल्ने होइन, गाह्रो छ नि हौ साथीहरू। सक्यो दाजु,
सकियो।
अन्तिम अन्तिम बोकाइ बाटो छोडिदिनु पर्ने हुन्छ, सानो सानो बोक्नु हुँदैन नि त, बोरै बोरा लडिबसेको छ भित्र भरिएर। एक बोरा दुई तिन चार पाँच पर पनि छ है साथीहरू। यहाँ तिनजना दाजु भाइहरूको पुरा लुडो खेलाइ मचिँदैछ क्या।
उल्टो पो काटेर मरेको छ त यसले त।
कति कति पैसा
सही सही
उल्टो पो काटेर त मरेको छ त।
खोइ पैसा कति दिएर भयो?
सही
300
उल्टो पो काटेर
सही।
आफू आफू
मऱ्यो त।
अनि
ए खेल्नु हुँदैछ।
उल्टो काटेको त निक्लिपो गएको।
म चाहिँ उता मासु पकाउँदैछु, देखाउँछु ल।
देखाइ जाला लु त, चाल त।
जसले जित्नुहुन्छ यहाँ पार्टी खुवाउनु पऱ्यो नि फेरि। यहाँ चाहिँ मेरो काम रहेको छ होइन, मासु पाक्दैछ जिन्दगीको गोरेटोमा। यो चाहिँ त्यस पछाडि यो चाहिँ भैँसीको मासु हो होइन, पाक्दैछ क्या। अब काम गरेपछि अब खानु पनि पऱ्यो नि त मजाले नै, त्यही भनेर यहाँ म पकाउनेमा चाहिँ मासु फाइनली पाकिसकेको छ। अब चाहिँ सुप हल्का हाल्नुपर्ने हुन्छ नि त, सुप खानुहुने अरे जस्तो खानुहुन्छ त्यस्तै त बनाइदिनु पऱ्यो होइन। देख्न सक्नुहुन्छ एकदमै मिठो पारामा पाकिसकेको छ अनि बास्ना पनि एकदमै, स्मेल पनि एकदमै मिठो आइरहेको छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्दैछ साथीहरू? मिठो छ नि। अब यसमा चाहिँ हल्का सुप लगाइदिन्छु अनि चाहिँ खानुहुन्छ होला है त। त्यसले गर्नु होला। पाएको मेरो फाइनल्ली पनि। सरी साग पनि हरियो पाक्दैछ है, पाकिसक्यो, पकाइसक्यो। साग पुरासँगले सोपको अचार हेर्नु न, सेम उयो जस्तै हुन्छ है, यहीँको जस्तै, धनियाँको जस्तै हुन्छ, मिठो हुन्छ। मेरो चाहिँ फाइनली रेडी भयो सिम्पल खालको चाउमिन। ओ my God, अझै चट्टसँगले खाने हो।
अन्त एकछिन न खाइसक्नु भात अगाडि अनि।
ल साथीहरू, एकदमै मिठो छ, अब खाएँ ल। फर्स्ट बाइट खानुहोस् खानुहोस्।
किरा?
हाम्रो दाजुहरू चाहिँ अब जानुहुँदैछ पहाड होइन। बाइकको हालत देख्दा पनि ओइ कता त्यता बाटो छ, अन्त डर छ्या। ल है हाम्रो जेठा त बाई बाई। अनि हाम्रो साइला भाइ चाहिँ हिँड्दै जाने अरे, यसको भारी। हाम्रो दाजु, आमा र बुवा, हाम्रो आमा र बुवा यहाँ हेर्दै हुनुहुन्छ साथीहरू। अनि बुवा र आमा चाहिँ के भन्दै बस्नुहुँदैछ थाहा छ? यस्तो भारी त कति बोक्यो बोक्यो पहिला, के गर्नु र हाम्रो छोराछोरीले बोक्ने होइन, बसी बसी खानु मात्रै भन्छ।
मान्छेलाई देखाएर हिँड्नुभन्दा त आफ्नो दुःख सम्झेर हिँड्नु।
देखाएर हिँड्नु होइन हौ बुवा, अहिले सक्दैन नि के बोक्नु, कि को अन्त दादी आउनु खोजेको पो। अब हामी चाहिँ के के गर्छौँ है त साथीहरू। ल गाह्रो छ है साथीहरू, गाह्रो छ। यहाँनिर
सोचेर लैजाऊ।
साथीहरू होइन, अनि हाम्रो दाजुहरू पनि पहाड गइसक्नुभयो कामसाम सकेर, अनि त्यही नै भयो। यहाँ दुई बहिनी चाहिँ छौँ। अनि साथीहरू है, त्यही नै हो साथीहरू, आजको हाम्रो धान बोक्ने कार्यक्रम पनि सफल पारिसकेको छौँ। अनि आजको काम चाहिँ साथीहरू सकिसकेको छ। अनि नुहाइधुवाइ गरियो, त्यस्तै भयो साथीहरू आजको दिन चाहिँ। अनि साथीहरू तपाईँहरूले सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरेर आइदिनु भएकोमा म धेरै खुसी छु होइन। सदाबार यस्तै धेरै माया गर्नुहोला। अनि त्यही नै हो साथीहरू, अर्को नयाँ भ्लग भोलि आउने नै छ, त्यतिन्जेल हेर्दै गर्नुहोला। आजलाई चाहिँ साथीहरू bye bye, thank you for watching.
La la la.